स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, 2074 साल माघ 7 गतेभित्र स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन गराइसक्नुपर्ने बाध्यता दलहरूलाई छ। तर लामो समय दलहरूले यस विषयमा वाद विवाद, आरोप प्रत्यारोपमा समय खर्च गरे। लामो समयको वाद विवादपछि सरकारले अन्ततः स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको हो। सोमबार एकै दिन 3 पटक बसेको मन्त्री परिषदको अन्तिम बैठकले बैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको हो। सोमबार राति सिंहदरबारमा सम्पन्न बैठकले निर्वाचन आयोगले दिएको सुझाव अनुसार बैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको हो।
चुनाव अनिवार्य रूपमा हुन्छ, दृढताको साथ निर्णय गरिएको छ। राजनीतिक दलहरूसँग समझदारी बनाउने पुरै कोसिस गरिएको छ। अब तपाईँ मिडियाकर्मीले जसरी आज नेपालको इतिहासमा नै क्याबिनेटका 3टा बैठक गरियो र अन्तिममा निर्वाचनको मिति घोषणा गर्ने र एकै चरणमा निर्वाचन गर्ने स्थानीय तहको भएर गरिएको छ। लोकतन्त्रको रक्षाको लागि परिवर्तनका सबै मुद्दा र संविधान कार्यान्वयनको निम्ति यो अपरिहार्य छ। हामीले यसको साथसाथै बिहानको निर्णय तपाईहरुले ध्यान दिनुभएकै छ। बिहान हामीले मधेस लगायत तराई र त्यस्तो जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने निर्णय पनि गरेका छौँ। संशोधन विधेयक अगाडि बढाउने प्रक्रियालाई पनि हामीले आत्मसात गरेका छौँ। त्यसै गरिकन सङ्घीय आयोग गठन गर्ने कुरालाई पनि हामीले आत्मसात गरेका छौँ। त्यसकारण सबैलाई समेटेर निर्वाचनतिर लानुको कुनै विकल्प नभएको हुनाले एउटा ऐतिहासिक दिनको रूपमा आज निर्णय भएको छ।
निर्वाचनका लागि मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउन अनेकौं प्रयास भएको थियो, तर मधेस केन्द्रित दलको सहमति बिना पनि निर्वाचनको घोषणा गरेको हो। सरकारले मंगलबारदेखि बस्ने संसदको बैठकमा संविधान संशोधनको प्रस्ताव अगाडि बढाउने निर्णय समेत गरेको छ। सरकारद्वारा 14 देशमा राजदूत नियुक्त। सरकारले 14 देशमा राजदूतको नाम सिफारिस गरेको थियो, जसमा माओवादी कोटामा Yuvnath Lamsal Denmark, Lucky Sherpa Australia, Mahendra Bahadur Singh Saudi Arab र पदम सुन्दास बहराइनका लागि राजदूत सिफारिस भएका छन्। उनीहरू चारैजना केपी ओली नेतृत्वको सरकारमा पनि राजदूतमा सिफारिस भएका थिए, तर सरकार परिवर्तनसँगै राजनैतिक रूपमा नियुक्त भएकाहरूको नाम फिर्ता लिएसँगै उनीहरू राजदूत हुनबाट रोकिएका थिए। तर माओवादीले पुनः उनीहरूलाई राजदूतमा सिफारिस गरेको छ। शर्मिला पराजुली ओमानका लागि राजदूत सिफारिस भएकी छिन्। उनी फोरम लोकतान्त्रिकबाट सिफारिस भएका हुन्। कंग्रेसबाट 6 जना राजदूतमा क्रमशः अर्जुन जङ्गबहादुर सिंह दक्षिण Korea, Bhim Udas Myanmar, doctor Choplal Bhusal Bangladesh, Bishwambhar Pyakurel Sri Lanka, Ramesh Prasad Koirala Qatar र आशा लामा युएईका लागि राजदूत सिफारिस भएका छन्। राप्रपाले 3 राजदूत पाएको छ। सिफारिस भएकामा प्रतिभा राणा जापान, भरत रायमाझी स्पेन र निरञ्जन थापा इजरायलका लागि राजदूत सिफारिस भएका हुन्। रायमाझी र थापा ओली सरकारको पालामा पनि राजदूतमा सिफारिस भएका थिए। ओली सरकारको पालामा राजदूत सिफारिसमा परेका खगेन्द्र बस्नेत भने यसपटक सूचीमा परेनन्।
राजदूतहरूको नियुक्ति गर्ने काम भएको छ मन्त्री परिषदबाट। अब जसअनुसार युएईमा आशा लामा, जापानका निम्ति प्रतिभा राणा, डेनमार्कका निम्ति युवनाथ लम्साल, बहराइनका निम्ति पदम सुन्दास, अस्ट्रेलियाका निम्ति लक्की शेर्पा, कतारका निम्ति रमेश प्रसाद कोइराला, साउदी अरेबियाका निम्ति महेन्द्र सिंह, म्यानमारका निम्ति भीम उदास, श्रीलङ्काका निम्ति विश्वम्बर प्याकुरेल, ओमानका निम्ति शर्मिला पराजुली, कोरियाका निम्ति अर्जुन जङ्गबहादुर, बङ्गलादेशका निम्ति चोपलाल भूषाल र यो स्पेनमा चाहिँ राजदूतावास खोल्ने चाहिँ निर्णय गरिएको छ र त्यसमा राजदूत पनि उपरथी सहायक उपरथी अवकाश प्राप्त भरत रायमाझीलाई।
5 सचिवको सरुवा। सरकारले 5 सचिवको पनि सरुवा गरेको छ।
मन्त्री परिषदको सोमबार दिउँसो बसेको बैठकले सचिवहरूको सरुवा गरेको हो। सरुवा भएकाहरूमा रामानन्द प्रसाद यादव सिंचाई, गजेन्द्र ठाकुर राष्ट्रिय सतर्कता केन्द्र, मोहन कृष्ण सापकोटा सामान्य प्रशासन र राजेन्द्र छेत्री सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा भएका छन्। सामान्य प्रशासन मन्त्रालयका सचिव पूर्णचन्द्र भट्टराई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएका छन्। स्थानीय तहको संख्या बढाउने। सरकारले तराई मधेसमा स्थानीय तहको संख्या बढाउनु पर्ने सुझाव सहितको स्थानीय तह पुनर्संरचना आयोगको अध्ययन कार्यदलको प्रतिवेदन अनुमोदन गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार बिहान बसेको मन्त्री परिषदको बैठकले स्थानीय विकास मन्त्री हितराज पाण्डे नेतृत्वको स्थानीय तह पुनर्संरचना आयोग अध्ययन कार्यदलले पेश गरेको प्रतिवेदन उचित रहेको निष्कर्ष निकाल्दै अनुमोदन गरेको हो। बैठकले तराई मधेसमा स्थानीय तहको संख्या थप्नुपर्ने र सीमाङ्कन हेरफेरको विषयमा सुझाव सहित सो कार्यदललाई 7 दिनको म्याद दिएको छ। एक हप्ताभित्र सरकारवाला र विज्ञसँग आवश्यक परामर्श गरी मन्त्री पाण्डे नेतृत्वको कार्यदलले नै तराई मधेसमा थप गर्नुपर्ने स्थानीय तहको संख्या र सीमाका लागि आवश्यक सुझाव दिने कार्यदेश दिएको सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले बताए।
स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगद्वारा पेश गरिएको प्रतिवेदनको अध्ययन गर्ने र विभिन्न जिल्लाहरूमा विशेषतः तराई मधेसका जिल्लाहरूमा प्रकट भएको भावना र चाहनालाई ध्यान दिँदै सुझाव प्रस्तुत गर्न सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री माननीय हितराज पाण्डेको संयोजकत्वमा एउटा समिति निर्माण भएको सर्वविदित छ। त्यसले तोकेको समयमै सुझाव प्रतिवेदन पेश गर्यो। तराई मधेस लगायत विभिन्न स्थानमा सीमाङ्कनको उचित हेरफेर गर्न र सङ्ख्या अभिवृद्धि गर्न समितिले दिएको सुझावलाई मन्त्री परिषदले उचित र मुनासिब ठहराएको छ। व्यावहारिक रूपमै त्यसको कार्यान्वयन गर्नको निम्ति सरकारवाला र विज्ञहरूसँग समेत सल्लाह सुझाव लिई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्न थप कार्यभार त्यही समितिलाई माननीय स्थानीय विकास मन्त्री हितराज पाण्डेको संयोजकत्वमा जुन समिति गठन भएको थियो त्यसलाई नै थप कार्यभार दिएको छ 7 दिनभित्र त्यो पेश गर्नको निम्ति।
कार्यदलले बुझाएको प्रतिवेदनमा तराई मधेसमा जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या बढाउनु पर्ने सुझाव दिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जनसङ्ख्याको आधारमा स्थानीय तहको संख्या नतोकिएको भन्दै आयोगको प्रतिवेदन मान्य नहुने चेतावनी दिँदै आएको छ। सरकारले मंगलबारबाट सुरु हुने व्यवस्थापिका संसदको बैठकमा संविधान संशोधनको प्रस्ताव अगाडि बढाउने समेत निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले संविधानमा व्यवस्था भए अनुसार संघीय आयोग गठन गरी सबै समुदायको मागलाई सम्बोधन गर्ने निर्णय गरेको छ। संघीय गठबन्धन सहित मधेसी मोर्चा र नयाँ शक्ति पार्टी लगायत सबै समुदायको मागलाई सम्बोधन नगरी निर्वाचनको मिति घोषणा गर्न नहुने अडान लिँदै आएपछि सरकारले संघीय आयोगको गठन गरी उनीहरूको माग सम्बोधन गर्ने प्रतिबद्धता समेत जनाएको हो। सरकार दृढताका साथ निर्वाचनतर्फ उन्मुक्त भएको छ, तर यसले सबै पक्षलाई समेट्न सक्छ वा सक्दैन, यो अर्को महत्त्वपूर्ण पाटो भएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मन्त्री परिषदको बैठक तीन तीन पटक बसेर निर्वाचनको मिति घोषणा गर्न लागेको बारे केन्द्रित छौँ।
स्थानीय तहको निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्ने गरी नेपाली कंग्रेस र माओवादी केन्द्रबीच भएको गठबन्धनले साउन 19 गते पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा निर्वाचित गरायो। नेपाली कंग्रेसले एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि माओवादी केन्द्रले त्यसलाई समर्थन गर्यो। त्यसो त कंग्रेस र माओवादी केन्द्रबीच सहमति भएपछि नै कंग्रेसले अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। तर चैत्रभित्रै स्थानीय तहको निर्वाचन गराउने र कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने सहमति भएको भनिए पनि माओवादी केन्द्रको सरकारले चैतभित्रै निर्वाचन गराउन सक्ने अवस्था रहेन। एमालेको संसद अवरोध र मधेसी मोर्चाको असन्तुष्टिका कारण फागुनको 8 गते स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने भने पनि त्यो पनि सम्भव भएन र निर्वाचनको मिति पछाडि धकेलिँदै गयो। निर्वाचन आयोगले माघ 15 गतेभित्र निर्वाचन सम्बन्धी सबै विधेयक पास नभए र निर्वाचनको मिति घोषणा नगरिए वैशाखभित्रै निर्वाचन गराउन सम्भव नहुने अभिव्यक्ति पनि दियो। तर सरकारले फागुनको 8 गते निर्वाचनको मिति घोषणा गर्ने भन्दै प्रमुख प्रतिपक्षी एमालेलाई भन्दै आएपछि त्यसको आसपासमा निर्वाचनको मिति घोषणा गर्ने तयारी गरिरहेको छ। संविधान संशोधन पनि सँगै लैजाने भन्दै मधेसी मोर्चासँग छलफल गर्दा मोर्चाले संविधान संशोधन नगरी निर्वाचनमा सहभागी नहुने भन्दै विरोध जनायो। सरकारले थप एक दिन छलफल गर्ने भन्दै सोमबार निर्वाचनको मिति घोषणा गर्ने बतायो। स्थानीय तहको निर्वाचन 19 वर्ष अगाडि अर्थात् 2054 सालमा मात्रै भएको थियो, तर माओवादी युद्धका कारण त्यसपछि स्थानीय तहको निर्वाचन हुन सकेको छैन र स्थानीय तह जनप्रतिनिधिविहीन रहेको छ। यस संविधानले पनि 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गराउनु पर्ने उल्लेख गरेको छ र यदि त्यसो हुन नसकेमा संविधान कार्यान्वयन नभएको बुझिनेछ। यस्तो अवस्थामा सरकारले जुनसुकै हालतमा बर्सात अगाडि नै स्थानीय तहको निर्वाचन सम्पन्न गराउनै पर्ने बाध्यता देखिएको छ। त्यसो त राजनैतिक दलहरूले आफ्नो स्थान बनाउन पनि स्थानीय तहको निर्वाचन गराउनै पर्ने अवस्था छ। जबसम्म स्थानीय तहको निर्वाचन हुन सक्दैन, स्थानीय तहमा विकास निर्माणदेखि अन्य सबै खाले गतिविधिमा समस्या उत्पन्न हुनेछ। यसर्थ सरकार र राजनीतिक दलहरूको पहिलो आवश्यकता जसरी पनि स्थानीय तहको निर्वाचनलाई सहयोग गरी सम्पन्न गराउनु नै हो। अहिले मुख्यतः तराईका भूभागहरूमा स्थानीय तहको संख्या र सीमाङ्कनका विषयलाई लिएर केही विवाद भइरहेको छ। मधेसी मोर्चाले स्थानीय तहदेखि प्रान्तसम्मको सीमाङ्कन र संख्या हेरफेर गर्नुपर्ने र जनसङ्ख्याको आधारमा संख्या निर्धारण हुनुपर्ने बताइरहेको छ। यता अन्य राजनीतिक दलहरूले जनसङ्ख्या, भूगोल र प्राकृतिक स्रोत तथा साधन सबैलाई मिलाएर सीमाङ्कन र संख्या निर्धारण भएको र त्यस्तो नभएको ठाउँमा सीमाङ्कन हेरफेरको प्रस्ताव ल्याइएको भनिरहेको छ। सरकारले मधेसी मोर्चाको माग सम्बोधन गर्न र मधेसमा स्थानीय तहको संख्या थप गर्न स्थानीय विकास मन्त्री हितराज पाण्डेको नेतृत्वमा समिति नै गठन गरेको थियो र निर्वाचनको मिति घोषणा भएपछि पनि थप गर्न सकिने भन्दै पाण्डे नेतृत्वको समितिलाई सोमबारको मन्त्री परिषदको बैठकले 7 दिनको समय थप गरेको छ। स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगले 719वटा स्थानीय तह हुने गरी सीमाङ्कन र संख्या सिफारिस गरिदिएको थियो। तर आयोगको सिफारिसलाई कतिपय स्थानीय तह र सरकारमा रहेका राजनीतिक दलहरूले नै पूर्ण रूपमा स्वीकार गर्न नसकेपछि मधेसमा केही संख्या थप गर्ने तयारी पनि भइरहेको छ र मधेसी मोर्चाको माग सम्बोधन गर्ने तयारी हुँदैछ। अब सरकार र प्रतिपक्ष सबै मिलेर असन्तुष्ट पक्षका जायज मागहरूलाई सम्बोधन गर्नुपर्छ र निर्वाचनमा जानै पर्छ। निर्वाचनलाई सफल नबनाएसम्म राजनीतिक दलहरूको सफलता देखिँदैन। यसर्थ सबै मिलेर निर्वाचनको माहौल बनाउन जरुरी छ।
दर्शकवृन्द, 2074 साल माघ 7 गतेभित्र स्थानीय तह, प्रदेश र संघीय संसदको निर्वाचन गराइसक्नुपर्ने बाध्यता दलहरूलाई छ। तर यहाँ त झगडा गरेर समय बर्बाद गरिएको छ र तत्कालै निर्वाचनको मिति घोषणा भए लगत्तै निर्वाचनको माहौल बनाएर दलहरू निर्वाचन केन्द्रित हुन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।